सूचना प्रविधि क्षेत्रबाट 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको निर्यात गर्ने सरकारको योजना। सरकारी लक्ष्य पूरा गर्न पूर्वाधार लगायत क्षेत्रको समस्या समाधान गर्नुपर्ने विज्ञहरूको सुझाव। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। भारतीय समकक्षीको शपथ कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाललाई जान दिने मन्त्री परिषदको निर्णय। गिरिबन्दी टी स्टेटको जग्गा प्रकरणबारे दलहरूबीच आरोप प्रत्यारोप जारी। छानबिन गर्न गृहमन्त्री लामिछानेलाई प्रतिपक्षी नेपाली कंग्रेसको चुनौती। मध्य प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु। जनमत पार्टीले सतीश कुमार सिंहलाई मुख्यमन्त्रीका लागि उम्मेद्वार बनाउने तयारी। आफ्नो देशको रक्षाका लागि पश्चिमा देश विरुद्ध आणविक शक्तिसहित सम्पूर्ण साधन प्रयोग गर्न सक्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। र फिफा विश्वकप फुटबलको छनौट खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले सूचना तथा प्रविधि नीति 2072 मार्फत 5 वर्षभित्र डिजिटल साक्षरता दर 75% पुर्याउने लगायतका लक्ष्य निर्धारण गरेको थियो। ती लक्ष्यहरू अलपत्र भएका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि क्षेत्रबाट 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको निर्यात गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। सूचना प्रविधिको बजार विस्तार हुँदै जाँदा सरकारले लिएको लक्ष्य पूरा गर्न पर्याप्त गृहकार्य गर्नुपर्ने जानकारहरूको भनाइ छ। नेपालबाट आइटीको निर्यात बढाउन प्रबल सम्भावना भए पनि अहिले भएका पूर्वाधार तथा प्राविधिक समस्याको समाधान गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्।
सरकारले सूचना प्रविधिको अधिकतम प्रयोग गरी मुलुकमा डिजिटल अर्थतन्त्रको विस्तारलाई बजेटमा विशेष प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्ष 2081-82लाई सूचना प्रविधि दशकको प्रस्थान वर्ष मान्दै सरकारले IT जनशक्तिलाई फेलोसिप र इन्टर्नसिपका सामान्य कार्यक्रमदेखि अत्याधुनिक IT hub निर्माण, ई गभर्नेन्सको माध्यमबाट सार्वजनिक सेवालाई स्तरोन्नति गर्ने जस्ता महत्वाकांक्षी कार्यक्रम ल्याएको हो, जसका लागि विक्रम सम्वत 2081 सालको साउनदेखि 2091 सम्मलाई प्रविधि दशक घोषणा गरिएको छ। संसदमा नयाँ बजेट पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षमा नेपाललाई सूचना प्रविधिको हबको रूपमा विकास गर्ने बताए।
नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गरिनेछ। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिनेछ। कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गरिनेछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिनेछ। यस आयोजनाको लागि रु 59 करोड विनियोजन गरेको छु।
डिजिटल अर्थतन्त्र विस्तारका लागि वित्तीय सुधार अन्तर्गत डिजिटल भुक्तानीको प्रवर्धनसँगै केन्द्रीय बैंक डिजिटल करेन्सीको तयारी लगायत विषय बजेटमा उल्लेख गरिएका छन्। त्यस्तै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनका लागि पनि सरकार अग्रसर हुने अर्थमन्त्री पुनको भनाइ छ। बजेट मार्फत सरकारले सूचना प्रविधि दशक घोषणा गर्दै अर्बौं रुपैयाँको निर्यात गर्ने लक्ष्य राखे पनि यसलाई चुनौतीपूर्ण मानिएको छ। यसका लागि सरकारले थुप्रै पहल गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। सूचना तथा प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन गर्दै आएको लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष पंकज जलान पूर्वाधार, इन्टरनेट ब्यान्डविथ जस्ता समस्याको समाधान गर्न सरकार अग्रसर भएमा मात्र सरकारी लक्ष्य पूरा हुने बताउँछन्।
बिजुलीको पनि तपाईँले सुनिराख्नुहुन्छ, फेरि लोड सेडिङहरू जस्तो कुराहरू आउन थाल्यो। एउटा भोल्टेज फ्लक्चुएसनहरू हुने, त्यो एकदम तपाईँको ठ्याक्क त्यो भोल्टेज फ्लक्चुएसन नहुने अवस्थामा हामी आइपुग्नु पर्यो। इन्टरनेट ब्यान्डविथ यसमा ठुलै साह्रै समस्या छ क्या, अनइन्टरप्टेड इन्टरनेट ब्यान्डविथ चाहिन्छ यो बाहिरको कामहरू गर्नलाई, सूचना प्रविधिको डेटा प्रोसेसिङको कामहरूदेखि लिएर सफ्टवेयर डेभलपमेन्टहरू सबै कामको लागि त्यो पनि हामीसँग नभएको अवस्था छ क्या। अस्ति नै हेर्नुभयो इन्टरनेट सटडाउनै हुन पुग्यो। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालको लागि कसरी आकर्षित हुने त, हामीले कसरी काम गर्ने भन्दाखेरि नसकिने होइन, गर्न सकिन्छ, तर सबैजना मिलेर स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर हातेमालो गरेर अगाडि बढाउने नै हो भने सम्भव छ, तर त्यसको लागि हामीसँग दृढ इच्छा शक्ति हुनु पर्यो।
सरकारले सूचना तथा प्रविधि नीति 2072 मार्फत 5 वर्षभित्र डिजिटल साक्षरता 75%, IT क्षेत्रको जीडीपीमा योगदान 2.5% पुर्याउने र सरकारी सेवालाई 55% अनलाइन बनाउने उल्लेख गरेको थियो। तर सो नीति अनुसार काम हुन सकिरहेको देखिँदैन। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षको बजेटमा काठमाडौँको दिल्ली बजार स्थित चारखालमा अत्याधुनिक सूचना प्रविधि हब, ललितपुरमा ज्ञान पार्क, काठमाडौँ र बुटवलमा सूचना प्रविधि पार्क लगायत योजना अघि सारेको छ। ललितपुरको खुमलटारमा ज्ञान पार्क स्थापनाको लागि सरकारले 17 करोड रुपैयाँ विनियोजन गरेको छ। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने जस्ता व्यवस्था समेत गरिएको छ। तर सूचना प्रविधिको क्षेत्रमा अति आवश्यक ल्यापटप, ट्याब्लेट जस्ता सामग्रीहरूमा 5% को अन्तशुल्क कर लगाउने सरकारी नीतिप्रति भने सम्बद्ध व्यवसायीहरूको असन्तुष्टि देखिएका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघका महासचिव चिरञ्जीवी अधिकारीले भने,
घाँस पात कपास भने जस्तै अहिले IT laptop भनेको एकदमै लग्जरी गुड्स नभइकन यो बेसिक निड्स भइसक्यो। गाउँघरमा दूर दराजमा चाहिँ एउटा ल्यापटप किन्ने, 40,000 ल्यापटप किन्ने व्यक्तिले पनि 5% एक्स्ट्रा ड्युटी तिर्न परेपछि उसको कस्ट पनि हाई भयो। अब हामीले सूचना प्रविधिको पहुँच चाहिँ जनस्तरमा पुर्याउने भन्ने जुन लक्ष्य छ त्यसलाई चाहिँ यसले बाधा पुग्छ भन्ने हाम्रो भनाइ हो। बेसिक निड्समा आफ्नो छोराछोरीलाई जुम र टिमबाट स्कुलमा पढाउनको लागि पनि प्रयोग गर्ने ल्यापटपमा चाहिँ एक्स्ट्रा ड्युटी जुन राखेको छ यसले चाहिँ अन्तिममा सूचना प्रविधिको एउटा चाहिँ हबको रूपमा विकास गर्नको लागि पनि यसले चाहिँ एउटा गाह्रो पार्छ। यसमा पुनः गरियोस् भन्ने चाहिँ हाम्रो योजना हो।
सूचना प्रविधिको विकासको लागि अपरिहार्य डिभाइसमा अन्तशुल्क लगाउँदा त्यसको प्रत्यक्ष असर पार्ने व्यवसायीको चिन्ता छ। विगतका वर्षहरूमा पनि सूचना प्रविधि क्षेत्रमा निकै महत्वाकांक्षी बजेट राखिएको थियो। आर्थिक वर्ष 2080-81 मा पनि उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट ब्रोडब्यान्ड सेवा सबै स्थानीय तहका केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस र स्वास्थ्य संस्थामा पुर्याउने डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन सहित कार्यान्वयन गर्ने, विद्युतीय तथ्याङ्कहरूको सुरक्षा, भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिने बजेटमा उल्लेख गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80 मा साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दी आवश्यकता भन्ने अवधारणालाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्य अगाडि बढाइने बजेटमा उल्लेख थियो। नयाँ योजना बजेटमा राख्न सरकार अग्रसर भए पनि त्यसको कार्यान्वयन भने फितलो हुँदै आएको जानकारहरूको भनाइ छ। लर्ड बुद्ध फाउन्डेसनका अध्यक्ष जलानले सूचना प्रविधि क्षेत्रमा राखिएको आयोजना कार्यान्वयनको लागि विज्ञ टोलीलाई संलग्न गराई अघि बढ्नुपर्ने सुझाव दिँदै भने,
इन्डस्ट्रीको जुन काम गर्ने कोर मान्छेहरू छ तिनीहरूको अतोपतो त्यहाँ हुँदैन, त्यो तालले त हेर्दैन क्या। भन्दाखेरि अहिलेसम्म हामीले यसो सरसर्ती हेर्दाखेरि सूचना प्रविधिलाई बजेटहरूमा यताउति सबैलाई पपुलिस्ट बजेटको रूपमा चाहिँ ल्याउने, योजनाहरू पनि हाल्ने, यो सूचना प्रविधि हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भन्दाखेरि तर प्र्याक्टिकली कुन लेभलमा भएको छ गाह्रो छ क्या। पहिला पनि डिजिटल नेपाल फ्रेमवर्क आएको थियो, तर जुन गतिले जानुपर्ने जुन गतिले अगाडि जानुपर्ने त्यो गएको छैन। खालि खर्च मात्रै हुने तर रिटर्न त्यो लेभलको छैन। यसमा साँच्चीकै एउटा भनौँ न नेसनल लेभलको एउटा नेसनल फ्रेमवर्क बनाएर एकदम किटानै गरेर यो एरियामा यसरी यसरी काम गर्ने र कुन कुन संकायले त्यहाँ समन्वय गर्ने, तिनीहरूलाई सबै स्टेक होल्डरलाई सँगै राखेर गर्यो भने बल्ल यसले जुन छ नि एउटा मूर्त रूप लिन्छ र सही गति लिन्छ।
एक अध्ययनका अनुसार नेपालले विदेशमा सूचना प्रविधिका सेवा बेचेर 2 वर्ष अघि 67 अर्ब 62 करोड रुपैयाँ आर्जन गरेको तथ्याङ्क देखिएको थियो। सर्वाङ्गीण विकास अध्ययन केन्द्र IIDS ले गत साउनमा सार्वजनिक गरेको Unleashing IT Advancing Nepal's Digital Economy शीर्षकको अध्ययन प्रतिवेदनमा नेपालको सबैभन्दा ठूलो निर्यात सूचना प्रविधि सेवा भएको उल्लेख गरेको थियो। यही सेरोफेरोमा सरकारले सूचना प्रविधिलाई विशेष प्राथमिकतामा दिएर ल्याएको बजेट कार्यान्वयनको पक्ष भने सबैभन्दा महत्त्वपूर्ण हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
सरकारले 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले भारत, अमेरिका, बेलायत सहितका मुलुकका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। कंग्रेस, जसपा नेपाल सहितका दलको राजनीतिक कोटामा राजदूत बनेकाहरू फिर्ताको सूचीमा परेका छन्। अघिल्लो गठबन्धनका बेलामा राजदूत बनेकाहरूलाई नयाँ गठबन्धन सरकार बनेसँगै फिर्ता बोलाइएको हो। मन्त्री परिषदले फिर्ता बोलाएका राजदूतहरूमा भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, स्पेन, मलेसिया, पोर्चुगल, डेनमार्क र इजरायलका रहेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सरिक हुनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण स्वीकृत गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिने तयारी भइरहेको र सोही कार्यक्रमका लागि मोदीले दाहाललाई निम्तो दिनुभएको थियो। बैठकले भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री दाहालको नेतृत्वमा टोली जाने निर्णय भएको शर्माले बताउनुभयो। प्रधानमन्त्रीको नेतृत्वमा कतिजना भारतका प्रधानमन्त्रीको शपथमा जाने भन्ने निर्णय भने भइ नसकेको मन्त्री शर्माले बताउनुभयो। भारतका प्रधानमन्त्रीको शपथ आगामी आइतबार शपथ लिने तयारी भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे छानबिन गरेर गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएको छ। गिरिबन्धुको जग्गाबारे एमाले अध्यक्ष केपी ओलीले हालै दिएको अभिव्यक्तिको प्रसङ्ग उठाउँदै काङ्ग्रेसले त्यसबारे फाइल खोल्न गृहमन्त्री लामिछानेलाई चुनौती दिएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीका सांसद विश्वप्रकाश शर्माले भन्नुभयो।
सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजी खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
सांसद शर्माले पछिल्ला दिनमा एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको प्रतिवाद समेत गृहमन्त्री लामिछानेले गर्न नसकेको टिप्पणी गर्नुभयो। एमाले नेतृत्वले बोलेका विषयमा गृहमन्त्रीले बोल्न नसकेको उहाँको भनाइ थियो।
सभामुख महोदय, म जान्दछु खोल्न होइन बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नु भएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्न, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन।
सत्तारूढ एमाले र काङ्ग्रेसका नेताहरूबीच गिरिबन्धु जग्गा प्रकरणबारे आरोप प्रत्यारोप चल्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार ढलेपछि मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न भोलि बिहान 10 बजेसम्मको समय दिनुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसैबीच जनमत पार्टीले मध्य प्रदेशको मुख्यमन्त्रीमा सतीश कुमार सिंहलाई उम्मेद्वार बनाउने भएको छ। नयाँ सरकार बनाउन गठबन्धन दलहरूले दावी पेश गर्ने तयारी गरे पनि समीकरणमा आबद्ध दलहरूबीच मन्त्रालय बाँडफाँडको विषय मिलिसकेको छैन। 107 सदस्यीय मध्य प्रदेश सभामा बहुमतका लागि 54 सीट आवश्यक पर्छ। प्रदेश सभामा एमालेका सभामुख सहित 25, जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 सहित 53 सदस्य छन्। एमाले माओवादी गठबन्धनको पक्षमा रहेको दावी गरिएका स्वतन्त्र सांसद रिजवान अन्सारी र नागरिक उन्मुक्ति पार्टीका एक सांसदले समर्थन गरेमा बहुमत पुग्ने देखिन्छ।
प्रतिनिधि सभाले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गरेको सो सम्झौता प्रतिनिधि सभाले बहुमतका आधारमा पारित गरेको हो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री बस्नेतले सो हस्ताक्षर गर्दा राष्ट्रिय हितलाई ध्यान दिइएको स्पष्ट पार्नुभयो। उहाँले सम्झौता आर्थिक प्राविधिक हस्तान्तरण र स्वच्छ ऊर्जाका दृष्टिले राष्ट्रिय हितमा रहेको बताउनु भएको हो। मन्त्री बस्नेतले नेपालको सन्दर्भमा वर्षायाममा जलविद्युत धेरै उत्पादन हुने र सुखायाममा अपर्याप्त हुने भएकाले यस्तो अन्तर कम गर्न पनि सम्झौता आवश्यक रहेको बताउनुभयो।
क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल स्थित अमेरिकी दूतावासले भिजा नदिएको विषयलाई लिएर सडकदेखि सदनसम्म चर्चा छ। दुई पटक अन्तर्वार्ता दिए पनि क्रिकेटर लामिछानेले भिजा नपाएपछि उनका कतिपय समर्थकले सडकमै उत्रिएर विरोध जनाएका छन्। सो विषयलाई दलका नेताहरूले संसदभित्र समेत उठाएका छन्। आफ्नो नियम र कानून अनुसार भिजा दिने वा नदिने निर्णय कुनै पनि देशले गर्न सक्छन् भन्ने मान्यताका बीचमा लामिछानेलाई भिजा नदिएको भन्दै गरिएका प्रदर्शन र संसदमा उठाइएको विषयलाई कतिपयले अस्वाभाविक मानेका छन्।
एक सामग्री।
अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भइरहेको आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जान खोजेका क्रिकेटर लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। पहिलो खेल नेदरल्यान्डसँग पराजित नेपालले आफ्नो दोस्रो खेलका लागि तयारी गरिरहँदा सन्दीपले भिसा नपाएको विषयमा सामाजिक सञ्जाल र संसदमा चर्को बहस हुन छोडेको छैन। भिसा नदिने अमेरिकी दूतावासको निर्णयको विरोध कार्यक्रमको अगुवाई गरेका राप्रपाका सांसद ज्ञानबहादुर शाहीले पहिलो पटक यो विषय संसदमा उठाएका थिए। सांसद शाहीले सन्दीपले भिसा नपाएको विषयलाई देशको परराष्ट्र नीतिको असफलता भएको भन्ने ढंगमा चर्चा गर्दै भनेका थिए।
सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछाने माथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको?
संसदको पाँचौं दल राप्रपाका सांसदले कुनै देशले भिसा नदिएको विषयलाई गैर जिम्मेवार ढंगमा उठाएको भन्दै आलोचना भइरहेका थिए। यही मेसोमा कंग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले सन्दीपले भिसा नपाएको विषय प्रतिनिधि सभामा उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा शर्माले अदालतले निर्दोष साबित गरिसकेपछि आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर भिसाका लागि सरकारले उचित पहल नगरेको टिप्पणी गरेका छन्।
हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
अमेरिकाले क्रिकेटरलाई भिसा नदिएको भन्दै आवाज उठाउने पंक्तिमा राप्रपा सांसद शाही र कंग्रेसका सांसद शर्मा एउटै पंक्तिमा देखिएका छन्। शर्माले बिहिबार संसदमा बोलेको विषय अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार गरिएका छन्। दुवै सांसदको अभिव्यक्ति मर्यादित नभएको टिप्पणी भएको छ भने सन्दीपका समर्थकले भने सही विषय उठान भएको भन्दै उनीहरूको प्रशंसा गरेको पाइन्छ। क्रिकेटर लामिछानेलाई भिसा नदिएको विषयलाई लिएर पक्ष विपक्षमा मत बाजिरहँदा केहीले भने सरकारको तर्फबाट उनको लागि भिसाको लबी गर्नु नै गलत भएको कतिपयको मत छ। युरोप र अमेरिकाको भिसा प्रणाली त्यहाँको कानून नबुझी त्यस्ता धारणा प्रकट भएको जानकारहरू बताउँछन्। पूर्व राजदूत विजयकान्त कर्णले भने,
सांसदज्यूहरू र डिफरेन्ट दलका नेताहरूले युरोप र अमेरिकाका भिसा सिस्टम, त्यहाँको क्रिमिनल ल, त्यहाँको कानुन सम्बन्धी सायद ज्ञानको अभाव भएर यस्तो कुराहरू बोल्नु भएको। भिसा इन्टायरली कुनै कन्ट्रीको आफ्नो व्यक्तिगत त्यो देशको एक त अधिकारको कुरो, अर्को त्यो अधिकारलाई गभर्न गर्नलाई त्यो देशमा केही कानुनहरू छन्, त्यो कानुनलाई सबैले त्यहाँकाले सबैले मान्नुपर्ने हुन्छ।
लामिछानेको भिसा प्रक्रियाका लागि सरकार मार्फत नेपाल क्रिकेट संघले पहल गरेको थियो भने सरकारले कूटनीतिक नोट नै पठाएको विवरण सार्वजनिक भएको थियो। तर भिसा दिने वा नदिने कुनै पनि राष्ट्रको आफ्नो अधिकार भएकोले संसद र सडकमा उठेका विरोध र आवाजले देशको प्रतिष्ठालाई असर पार्ने चिन्ता समेत व्यक्त भएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराई गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्य द्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले भट्टराईलाई दोषी ठहर गरेको हो। ठेक्कापट्टा लगाउँदा ठेकेदारबाट कमिसन लिएर जग्गा जमिन जोडेको लगायतका अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 25 गते विशेष अदालतमा भट्टराई विरुद्ध मुद्दा दायर गरेको थियो। भट्टराई विरुद्धको सजाय निर्धारणका लागि 31 गते पेशी तोकिएको छ।
तनहुँको ब्यास नगरपालिकामा पुनः मतगणना गर्ने उच्च अदालत पोखराको फैसला विरुद्ध मेयर वैकुण्ठ नेउपानेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उच्च अदालतले पुनः मतगणनाको आदेश दिएपछि प्रमुख नेउपानेले अन्तर्कालीन आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको हो। सो रिटमाथिको पेशी जेठ 27 गते आइतबार तोकिएको छ। उच्चको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै उच्चको फैसला बदर गर्न माग गर्दै मेयर नेउपानेले रिट दायर गर्नुभएको हो। 2079 सालको स्थानीय तह निर्वाचनमा कंग्रेसका नेता नेउपाने स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीलाई पराजित गर्दै विजयी हुनुभएको थियो। जोशीले भने मतगणनामा धाँधली भएको भन्दै उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कोशी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम आजको बैठकबाट पारित भएको सभामुख अमरबहादुर विष्टले घोषणा गर्नुभयो। आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रदेशको तर्फबाट प्रदेश प्रमुख परशुराम खापुङले यही जेठ 21 गते प्रदेशसभामा सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका विषयमा विगतका वर्षमा प्रदेश सरकारले लिएका राम्रा नीति र सफल अभ्यासलाई वर्तमान सरकारले पनि निरन्तरता दिएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको सार्वभौम सत्ता वा क्षेत्रीय अखण्डता खतरामा परे रक्षाका निम्ति आणविक शक्तिसहित सम्पूर्ण उपलब्ध साधन प्रयोग गर्न सक्ने भन्दै पश्चिमा मुलुकहरूलाई चेतावनी दिनुभएको छ। सेन्ट पिटर्सबर्गमा सञ्चारकर्मीसँग कुरा गर्दै पुटिनले पश्चिमा देशहरूले पटक पटक रुसलाई आणविक प्रयोगबारे आरोप लगाउँदै आएको र त्यो गलत भएको बताउनुभयो। त्यस्तै उहाँले दोस्रो विश्वयुद्धमा जापान विरुद्ध परमाणु हतियार प्रयोग गर्ने अमेरिका रहेको पनि आरोप लगाउनुभयो। रुसको आणविक सिद्धान्तले धेरै धम्कीहरूको जवाफमा आणविक हतियार प्रयोग गर्न अनुमति प्रदान गरेको बताउँदै पुटिनले नेटो सदस्य राष्ट्रहरूमाथि आक्रमण गर्ने रुसको कुनै योजना नरहेको बताउनुभयो।
अब खेल प्रसङ्ग। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपाल आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। सो खेल नेपाली समयअनुसार राति 9:45 बजे साउदी अरेबियाको दमाम सहरमा हुनेछ। नेपालले दशरथ रङ्गशालामा खेल आयोजना गर्न नसक्ने भएपछि एएफसीको आग्रहमा साउदी अरेबियाले छनौट खेल आयोजना गरेको हो। समूह एचमा रहेको नेपालले यसअघि चारै खेलमा पराजय भोगेको थियो। नेपाल युएईसँग 4-0 र यमनसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै नेपालले बहराइनसँगको पहिलो खेल 5-0 र दोस्रो खेल 3-0ले गुमाएको थियो।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।